जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले केवल भागवत अध्ययन नाम गरेको फेसबुक आइडीबाट श्रीमद् भागवतको शब्दार्थ नेपालीमा अध्ययन गरिरहेका छौँ। त्यो नेपालीको अध्ययन गर्ने क्रम हाम्रो चलि नै रहेको छ। त्यहाँ केही मित्रहरूले जिज्ञासा राख्नुभयो, केही विद्यार्थीहरूले जिज्ञासा राख्नुभयो, गुरुजी हामीहरूले शब्दार्थ त पढ्यौँ, तर यो भागवत प्रस्तुति गर्दाखेरि हामीहरूले भागवतको कथा भन्दाखेरि कसरी यो कुरालाई हामीहरूले बताउने मान्छेलाई त्यो कुरो पनि हजुरले बताइदिएदेखि हामीहरूलाई केही सजिलो हुन्थ्यो भन्ने उहाँहरूले जिज्ञासा राख्नुभयो। त्यस कारणले गर्दा शब्दार्थ पढिसकेका व्यक्तिहरूका लागि यो भिडियो प्रयोगमा आओस् भनेर हामीले यो भिडियो बनाएका हौँ। र अर्को म एउटा निवेदन यहाँहरू समक्ष के गर्छु भन्दाखेरि आजकल एउटा ठुलो समस्या आएको छ। के समस्या आएको छ भन्दा शब्दार्थ नपढिकन सिधै चाहिँ भागवतको कथा सुन्ने, कथा कथा मात्रै तयार गर्ने अनि समाजमा वाचन गर्ने त्यो समस्या आएको छ। त्यो बिल्कुल गलत हो। र यो जो भिडियो हजुरहरू हेर्दै हुनुहुन्छ, पहिले श्रीमद् भागवतको शब्दार्थ तयार गरेर मात्रै यो कथा तयार गरेर हजुरहरूले वाचन गर्नुहोला। संस्कृत क्षेत्रमा छिर्नुभएका विद्यार्थीहरूलाई म अनुरोध गर्छु, सर्वप्रथम व्याकरण पढ्नुहोस्, त्यसपछि भागवतको शब्दार्थ पढ्नुहोस्, अनि मात्रै यो भिडियो हेरेर चाहिँ हजुरले आफ्नो जीवनमा उपयोग गर्नुहोला। केवल यही भिडियोलाई मात्रै आधार मानेर भागवतको पाठ पनि नजानिकन, भागवतको शब्दार्थ पनि नजानिकन केवल यही भिडियोलाई हेरेर मात्रै कथा भने जीवनमा हजुरले नगर्नुहोला। म यो विशेष हजुरहरूसँग विनम्र अनुरोध गर्दछु। र अब हामी भागवतको कथामा अथवा भन्ने तरिकामा प्रवेश गर्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। हामी अब कथाको प्रारम्भ गर्नका लागि गइरहेका छौँ। हजुरहरूलाई म एउटा कुरो निवेदन गर्छु। हाम्रो परम पूज्य गुरुदेव आचार्य चरण विराटनगर निवासी पम श्री भवानी शङ्कर निरौला गुरुदेव जतिपल्ट मलाई भेटे पनि भन्ने गर्नुहुन्छ, भागवत वाचन गर्दाखेरि कहिल्यै पनि वक्ताले म कस्तो वाचन गर्दैछु, मेरा वाचनले कति प्रभाव परेको छ भनेर कहिल्यै पनि नसोच्नु, म कति भक्तिमा डुब्न सक्दैछु त्यति मात्रै सोच्नु, कथा सफल हुन्छ भनेर गुरुदेवले बार बार हामीहरूलाई त्यो कुरो कोट्याउने गर्नुहुन्छ भेट भएका बेला। र त्यो कुरो वास्तविक नै हो जस्तो मलाई लाग्छ। र अर्को कुरो, हामीहरू कथा प्रारम्भ गर्नुभन्दा पूर्व भगवानको नाम सङ्कीर्तन गर्छौँ। भगवानको नाम सङ्कीर्तन किन गर्छौँ भन्दाखेरि वक्ताले त्यो नाम सङ्कीर्तनमा आनन्दले डुब्ने, केवल श्रोतालाई सुनाउने लक्ष्य होइन, आनन्दले नाम सङ्कीर्तनमा डुब्ने। डुबिसकेपछि के हुन्छ भन्दाखेरि सहज र सरस वाणी वक्ताका मुखबाट निक्लिन्छन् र श्रोताहरूले पनि त्यो नाम सङ्कीर्तनमा यदि डुब्न सक्यो भने सुनेको कुरो जीवनमा उतार्न सकिन्छ। त्यस कारणले गर्दा हामीहरू कथाको प्रारम्भ गर्ने बेलामा भगवानको नाम सङ्कीर्तन गर्छौँ। अब हामीहरू नाम सङ्कीर्तनतर्फ प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको
जय होस्। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय।
जय जय श्री राधे। कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाण समये कपपातपीतै कण्ठावरोधन विदो स्मरणं कुतस्ते। राधां कृष्णस्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारण परो भक्त्या विमोचेन्नरः। भक्तवत्सल भगवान को, श्री कृष्णचंद्र भगवान को, राधा सर्वेश्वर भगवान को, श्रीमद्भागवत महापुराण को, आजको आनंद को जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो। अकारण करुणा करुणालय भक्त पांछा कल्पतरु लीला पुरुषोत्तम श्री राधा कृष्ण सर्वेश्वर भगवानका दिव्यमान चरण कमललाई वन्दन गर्दै राधा कृष्ण सर्वेश्वर भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत ग्रन्थलाई नमन गर्दै मेरा सद्गुरुदेवहरूलाई पनि नमन गर्दै र यहाँ उपस्थित समस्त श्रोत्रियवर्ग, यहाँ वर्णित गुरुजीहरू, सङ्गीतज्ञ मित्रवर्ग सबैलाई नमन गर्दै हामी श्रीमद्भागवतको कथातर्फ प्रवेश गर्दैछौँ। सर्वप्रथम ग्रन्थकर्ता श्रीमद्भागवतमा मङ्गलाचरण गर्दै भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वप्रथम यहाँ भगवानको स्वरूपको वर्णन गरिएको छ। भगवान कस्तो हुनुहुन्छ? सत माने सत्य स्वरूप। भगवान पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र भविष्यमा पनि रहनुहुनेछ। त्यस कारणले गर्दा भगवान सत्य सत्य स्वरूप। दोस्रो नम्बर चित्त माने भगवान चैतन्य भइबक्सन्छ। चैतन्य भनेको के हो भन्दा विकारदेखि रहित हुनु। हामी के थियौँ भन्दा साना थियौँ, गाला कलिला थिए, बडा राम्रा थिए। अलिक दिनमा यसरी दारी आए, अब दारी आइसकेपछि अलिक दिनमा अब फुल्छन् पनि, हाम्रो विकार भयो। तर भगवानमा कहिले विकार रहँदैन। त्यस कारणले गर्दा भगवानको चैतन्य स्वरूप। र तेस्रो नम्बर आनन्द रूपाय माने भगवानको स्वरूप बडा आनन्द छ। सन्त महात्माहरू घन्टौँसम्म ध्यान लाएर बसेको हजुरहरूले देख्नुहुन्छ होला। 6 घन्टा, 8 घन्टा, 10 घन्टा पल्याटी ट्याप्प मारेर नहल्लिकन आँखा चिम्लेर बस्छन्। हामीहरूलाई आधा घन्टा कसैले बस भन्यो भने हामीहरू सक्छौँ? सक्दैनौँ नि। किन तिनीहरू बस्दैछन् 10 घन्टा आँखा चिम्लेर नहल्लिकन भन्दा त्यो आनन्द स्वरूप परमात्माको दर्शन गरिसकेपछि हृदयमा यति आनन्दको अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान आनन्द स्वरूप हुनुहुन्छ, सच्चिदानन्द रूपाय। अनि त्यस्ता भगवानले काम चाहिँ के गर्नुहुन्छ भन्दा विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति पालन र संहार गर्नुहुन्छ। अरू तापत्रय विनाशाय, यदि भगवानको शरणागत भयो, भगवान प्रति समर्पित भयो भने त्यो व्यक्तिका तीन प्रकारका तापलाई नाश गर्नुहुन्छ। तीन प्रकारका ताप भनेका के के हुन् भन्दा आध्यात्मिक, आदिदैविक र आदिभौतिक। आध्यात्मिक भनेको आत्मामा भित्र हुने समस्या, मनमा हुने समस्या, जस्तै मैले पढ्न सकिनँ, मैले उन्नति गर्न सकिनँ, मैले जागिर पाइनँ, मेरो छोरो खराब हो, मेरी श्रीमती खराब होइन् भनेर बनिने जुन सोच हो त्यो सोचलाई भनिन्छ आध्यात्मिक ताप। दोस्रो नम्बरको हुन्छ आदिदैविक ताप। आदिदैविक भनेको के हो भन्दा देवताबाट आउने ताप, जस्तै भूकम्प, खडेरी, अतिवृष्टि, अनावृष्टि इत्यादिलाई भनिन्छ आदिदैविक ताप।
र तेस्रो नम्बरको हो आदि भौतिक तापहरू। आदि भौतिक माने भूत प्राणीबाट हुने, जस्तै सर्प, बिच्छी, बाघ, भालु इत्यादिबाट हुने तापलाई भनिन्छ आदि भौतिक ताप। हो, यस्ता तिनै प्रकारका तापलाई नाश गर्ने भएका श्री कृष्णाय वयं नमः। भगवान श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ, अथवा श्रीया राधया सहित कृष्ण इति श्रीकृष्ण, राधिकाले सहित भएका भगवान श्रीकृष्णलाई हामी वन्दना गर्दछौँ भनेर चाहिँ सर्वप्रथम ग्रन्थकर्ताले पहिलो श्लोकमा भगवान राधा कृष्णको वन्दना गर्नुभयो र दोस्रो श्लोकमा गएर यो ग्रन्थका प्रमुख प्रवक्ता श्री शुकदेवजीको वन्दना गर्नुभएको छ। अब कथा प्रसङ्गमा प्रवेश गर्नुहुन्छ अगाडि। एक समयको कुरो, एकजना सूत नाम गरेका मुनि हुनुभयो। उहाँले के गर्नुभयो भन्दाखेरि 18 पुराणको अध्ययन गर्नुभयो। 18 पुराणको अध्ययन गरिसकेपछि 18 पुराणको जब उहाँले अध्ययन गर्नुभयो, 18 पुराणको अध्ययन गरिसकेपछि उहाँका मनमा विचार लाग्यो, यत्रो पढियो तर श्रोता त चाहियो नि। 18 पुराणको अध्ययन गरिसकेपछि श्रोताको आवश्यकता उहाँलाई पर्यो। किन भन्दा पढेको कुरो यदि हामीले प्रयोग गर्न पायौँ भने बिस्तारै त्यो विस्मृत हुँदै जान्छ। फेरि पढेको कुरो हामीले अर्कालाई दिन सक्यौँ भने त्यो जीवनको सार्थकता पनि हुँदैन। उहाँले विचार गर्नुभयो, मैले यत्रो 18 पुराण पढेँ, अब कोही श्रोतालाई खोज्दै पो जानु पर्यो भनेर श्रोता खोज्नका लागि भएर सूतजी निक्लिनुभयो। सर्वप्रथम उहाँ एकजना कृषककामा पुग्नुभएछ, खेती गर्ने कृषककामा। कृषकलाई गएर भन्नुभयो, भाइ मैले 18 पुराण पढेको छु, मेरो 18 पुराण तिमी सुन्देऊ न ल बाबु भनेर भन्नुभयो। त्यसो भनिसकेपछि ती कृषकले के भने भन्दा, हजुर गुरुजी, हजुरको 18 पुराण सुन्न चाहिँ कति लाग्छ नि समय भने। त्यसो भनिसकेपछि उहाँले भन्नुभयो, हजुर धेर लाग्दैन, केवल 3 वर्ष मात्रै हो भनेर भन्नुभयो। राम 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 राम, हजुर म यहाँ खेती गर्न छोडेर चाहिँ 3 वर्षसम्म हजुरको पुराण सुनेर बसेँ भने त मेरा छोराछोरी त भोकै मर्छन्, हजुर म त्यो काम गर्न सक्दिनँ भनेर चाहिँ भने कृषकले। कृषक नसुन्ने भयो। त्यहाँबाट डाक्टर भए ठाउँ जानुभयो। डाक्टरलाई गएर भन्नुभयो, हो डाक्टर साहेब, मैले 18 पुराण पढेको छु, म हजुरलाई सुनाउँछु, हजुर बसेर सुनिदिनुहोस्, मलाई 1 रुपियाँ पनि दक्षिणा दिनु पर्दैन, कमसेकम हजुर मेरो 18 पुराण चाहिँ पढिदिनुहोस् न, सुनिदिनुहोस् न भनेको। डाक्टरले सोधे, होइन हजुर, हजुरको 18 पुराण सुन्नका लागि कति लाग्छ समय भने। उहाँले भन्नुभयो, धेर लाग्दैन, 3 वर्ष मात्रै हो। राम राम राम, हजुर म एउटा नर्सिङ होम खोल्न आँटेको छु, हुँदैन, म भ्याउँदिनँ हजुरको 18 पुराण सुन्न यो 3 वर्ष समय दिएर भने डाक्टरले। त्यहाँबाट उहाँका मनमा लाग्यो, ओहो विद्यार्थीहरू बडा मेहनती हुन्छन्, पक्कै विद्यार्थीले चाहिँ मेरो कथा सुन्छन् होला, जानु पर्यो भनेर पुग्नु भएछ एउटा 7 कक्षा पढ्ने विद्यार्थी भए ठाउँ। गएर 7 कक्षा पढ्ने विद्यार्थीलाई गएर भन्नुभयो, भाइ मैले 18 पुराण पढेको छु, त मेरो 18 पुराण सुन्दैन भनेर भन्नुभयो। त्यसो भनिसकेपछि त्यसले सोध्यो, गुरुजी कति लाग्छ भनेको 3 वर्ष। राम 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 राम, हजुरको 18 पुराण सुनुन्जेल त म त 10 कक्षा एसई दिन्छु हजुर भनेर भनेछ त्यसले। अब त त्यति गरिसकेपछि उहाँले श्रोता कहीँ पनि पाउनु भएन, 3 वर्ष बसेर सुनिदिने। अब उहाँ बडा दुखी हुनुभएको थियो, राम राम राम, मैले यत्रो पढ्न त पढेँ, तर के गर्नु, मैले पढेको कुरो कहीँ पनि प्रयोग नआउने पर्यो, यो पढेको पनि अलिक दिनमा बिर्सिन्छु क्यार भएर बडा दुखी हुँदै हुनुहुन्थ्यो। त्यतिखेरै उहाँले थाहा पाउनुभयो, कसैले बतायो एउटा नैमिषारण्य नाम गरेको सुन्दर क्षेत्र छ, त्यो क्षेत्रमा 88,000 महात्माहरू तपस्या गरेर बस्नुभएको छ भनेर सुनायो। त्यो कुरो सुनिसकेपछि उहाँका मनमा लाग्यो, ओहो पक्कै पनि 3 वर्ष समय दिन यी महात्माहरूले भ्याउँछन् क्यार, किन भन्दा महात्माको नर्सिङ होम खोल्नु पनि छैन, महात्माको खेती किसान गर्नु पनि छैन, महात्माको स्कुल पढ्न जानु पनि छैन, त्यस कारणले गर्दा पक्कै मेरो कथा यी नैमिषारण्य क्षेत्रमा बसेका महात्माहरूले सुन्छन् होला भन्ने उहाँका मनमा लाग्यो। त्यसपछि उहाँ सर नैमिषारण्य क्षेत्रको यात्रा गर्नुभयो। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि विराजमान हुनुहुन्थ्यो। 88,000 ऋषि मध्ये प्रमुख ऋषि हुनुहुन्थ्यो शौनकजी। शौनकजीले जब सूतजीलाई आउँदै गरेको देख्नुभयो, देखिसकेपछि बडा दिव्य स्वागत गर्नुभयो, स्वागत सत्कार गर्नुभयो, पूजन गर्नुभयो, उच्च आसनमा विराजमान गराउनुभयो। उच्च आसनमा विराजमान गराएर भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याय कथासारं मम कर्ण रसायनम् अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। गुरुदेव, हाम्रो अज्ञान रूपी अन्धकारलाई हरण गर्नका लागि हजुरको त करोडौं सूर्यको समान ज्ञान छ। त्यस कारणले गर्दाखेरि हजुरले पढेका कथाहरू मध्येमा, हजुरले जानेका चिजहरू मध्येमा त्यसको सार निकालेर हजुरले हामीहरूलाई सुनाउनुहोस्, त्यसको सार हजुरले हामीहरूलाई दिनुहोस्। किन हजुरलाई प्रश्न गरेको भन्दाखेरि गुरुदेव भनेको त यस्तो चिज हो, चिन्तामणिर्लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। चिन्तामणि लोक सुखम, एउटा चिन्तामणि नाम गरेको मणि हुन्छ, त्यो मणिका छेउमा गएर केही चितायो भने संसारभित्रको कुरो त्यसले दिन सक्छ। संसारभित्रको कुरो त्यो चिन्तामणि भन्ने मणिका छेउमा गएर माग्यो भने ठ्याक्कै दिन्छ अरे। अनि अर्को सुरद्रु स्वर्ग सम्पदम, एउटा कल्पवृक्ष भन्ने हुन्छ जो स्वर्गमा पाइन्छ, त्यो कल्पवृक्षले पनि स्वर्गको सम्पत्ति दिन सक्छ। तर प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम, तर हजुर जस्ता गुरुदेव यदि प्रसन्न हुनुभयो भने योगीहरूका लागि पनि दुर्लभ वैकुण्ठ धाम दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले हजुरलाई यो जिज्ञासा राखेको हुँ भनेर भन्नुभयो। त्यति भनिसकेपछि अब उत्तर दिने क्रममा सुतजी भन्नुहुन्छ, हेर्नुहोस् हजुरहरूलाई म यस्तो चिज बताउँछु, कालव्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। कालरूपी सर्पका मुखमा परेका व्यक्तिहरूको कल्याण गर्ने एउटै मात्रै चिज छ, त्यो हो श्रीमद्भागवत शास्त्र। म त्यो कुरो हजुरहरूलाई सुनाउँदैछु। यो कहाँबाट आयो भन्दा कलौ किरेण भासितम, कलियुगमा यसलाई शुकदेवजीले वाचन गर्नुभएको थियो। तर यो कस्तो छ भन्दाखेरि जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब अनेक जन्मको पुण्य एकत्रित हुन्छ तब मात्रै यो ग्रन्थ चाहिँ भेटिन्छ है। म एउटा कुरो सुनाउँछु तपाईहरुलाई, सुन्नुहोस्। के कुरो भनेको, एक समयको कुरो जब शुकदेवले परीक्षितलाई कथा सुनाउन भएर तयार पर्नु भएको थियो, त्यतिखेर स्वर्गका देवताहरू अमृतको घडा बोकेर आए। अमृतको घडा बोकेर आएर शुकदेव समक्ष बिन्ती गरे, हजुर, हजुरले जुन अमृत राजालाई दिन आँट्दै हुनुहुन्छ भागवत रूपी अमृत, त्यो भागवत रूपी अमृत चाहिँ हामीहरूलाई दिनुहोस्। अनि हामीहरूले स्वर्गबाट ल्याएको जुन कथा त्यो स्वर्गको पिउने अमृत छ नि, यो चाहिँ राजालाई दिउँ न, किन भन्दा यो स्वर्गको अमृत खायो भने मान्छे अमर हुन्छ, त्यो सापले टोकेर केही बिग्रिनेवाला छैन, राजा मर्दैनन्। त्यस कारणले गर्दा यो अमृत चाहिँ राजालाई खुवाइदिउँ, यो भागवत रूपी अमृत चाहिँ हामीहरूलाई हजुरले दिनुहोस् न भने। त्यसो भनिसकेपछि शुकदेवजीले यसो विचार गर्नुभयो, ए तिमीहरू त व्यापारी त व्यापारी, एक नम्बरका व्यापारीको रहेछौ त भन्ने शुकदेवका मनमा लाग्यो। त्यस पछाडि शुकदेवजी के भन्नुहुन्छ भन्दा, क्व सुधा क्व कथा लोके क्व काँच क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। क्व सुधा, कहाँ चाहिँ स्वर्गको अमृत, क्व कथा लोके, कहाँ चाहिँ यो श्रीमद्भागवत, किन भन्दा क्व काँच क्व मणिर्महान, यो त काँच र मणिको जस्तो तुलना भएन भाइ हो। तिमीहरूले ल्याएको स्वर्गको अमृत भनेको एउटा सामान्य सिसा हो, यो श्रीमद्भागवत भनेको त साक्षात् मणि हो। त्यस कारणले गर्दाखेरि म मूर्ख छुइनँ, तिमीहरूसँग सिसा र मणिको साटासाट गरौँ, तिमीहरू यहाँबाट भागिहाल भन्नुभयो, खेदाउनु भयो, देवतालाई सुन्नै दिनु भएन शुकदेवले। अब त्यसपछि राजालाई सुनाउनु भयो, राजाले 7 दिन सुने, सुनिसकेपछि राजालाई सर्पले डस्यो, तर राजाको मुक्ति भयो। ब्रह्माजी बडा छक्क पर्नु भएछ, राजा यसो त्यो भगवानका विमानमा माथि लागेको देखेपछि ब्रह्मलोकदेखि बडा छक्क पर्नु भएछ, होइन हौ यो भागवत भन्ने चिज चाहिँ कस्तो रहेछ, 7 दिनमा चाहिँ मुक्ति दिने त्यस्तो क्षमता के किन रहेछ यसमा भएर त्यो भागवत ल्याउनु भयो। त्यहाँबाट अरू साधन 17 पुराण पनि ल्याउनु भयो। त्यसपछि 17 पुराण र भागवतको तुलना गर्नुभयो एउटा तराजु ल्याएर, तर त्यो तराजुमा राखिसकेपछि 17 पुराणभन्दा भागवत भारी भयो।
भन्नुको तात्पर्य त्यो हामीहरूले तौलिने जस्तो तराजु होइन नि, फेरि हजुरले पनि ल्याउनु होला त्यो बजारबाट तराजु, त्यहाँ एकपट्टि भागवत राखेर यता 17 पुराण राख्नु होला, त्यसो गर्दा त 17 पुराणै गरम हुन्छ नि, धेरै हुन्छ। उहाँले त्यो तराजुमा तौलिनु भएको भने होइन, बुद्धिरूपी तराजुमा उहाँले तौलिनु भयो। अब उहाँले थाहा पाउनुभयो, ओहो भागवतको महिमा बडा ठुलो रहेछ भन्ने कुरो ब्रह्माजीलाई थाहा भयो। ब्रह्माजी थाहा भइसकेपछि अब सबैले भागवतलाई चाहिँ मान्न थाले। त्यहाँदेखि भागवत हाम्रो मुख्य ग्रन्थ रहेछ भनेर सबैले स्वीकार गरे। यस्तो जुन भागवत हो त्यो भागवत ब्रह्माजीले नारदजीलाई सुनाउनु भयो। अलिक पछि गएर चाहिँ सनकादि कुमारहरूले सप्ताहको विधिद्वारा नारदजीलाई सुनाए 7 दिनसम्म भन्नुभयो। त्यहाँबाट फेरि शौनकजीले बिचमा प्रश्न तेर्स्याउनु भयो। के भन्नुहुन्छ भन्दा, लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च विधिश्रवे कुतः प्रीति संयोग कुत्र तैसह। गुरुजी, नारदजी त संसारको झन्झटदेखि मुक्त भएको र अस्थिर पनि हो, एकै ठाउँ बस्न सक्नुहुन्न। फेरि 7-7 दिन भागवत कहाँ बसेर सुन्नुभयो नारदजीले? र अर्को कुरो सनकादि कुमारसँग कहाँ भेट भयो, यो कुरो बताइबक्स्योस् न भनेर जिज्ञासा राख्नुभयो। जिज्ञासा राखिसकेपछि सुतजी उत्तर दिने क्रममा भन्नुहुन्छ, एकदा हि विशालायां चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। एक समयको कुरो, बद्री विशालमा चारजना महात्माहरू पुग्नुभएछ, सनक, सनन्दन, सनातन, सनत कुमार। किन हजुर भनेको सत्सङ्ग गर्नका लागि। सत्सङ्गार्थम यो शब्द छ है यहाँ, सत्सङ्ग गर्नका लागि भनेर पुग्नुभयो त्यहाँ बद्री विशालमा। अब हेर्नुहोस् त सत्सङ्ग भन्ने कुरो कति आवश्यकता रहेछ। हामीहरू अलिअलि यसो दुई चारवटा कुरा सुन्यौँ भने त्यो सत्सङ्ग म जस्तालाई आवश्यकता छ र त्यो त कहिले जिन्दगीमा नसुन्नेलाई पो आवश्यकता छ त भन्ने हाम्रा मानसिकतामा कतिपय ठाउँमा कतिपय व्यक्तिले त्यो भनेको सुन्न पाइन्छ। तर सो जीवन मुक्त व्यक्तिहरू जसलाई वैकुण्ठ, गोलोक, कैलाश जानका लागि भिसा लाग्दैन, त्यस्ता महामुनिहरू पनि आज सत्सङ्ग गर्नका लागि भनेर बद्री विशालमा आउनुभयो भनिसकेपछि सत्सङ्गको जीवनमा साह्रै आवश्यकता रहेछ भन्ने कुरो यहाँबाट हामीहरूलाई पुष्टि हुन्छ। हर कसैलाई सिद्ध पुरुषले पनि सत्सङ्ग गर्नुपर्छ। एउटा कुरो मलाई याद आयो, एउटा दृष्टान्त म यसैमा प्रवेश गराउँछु। एक समयको कुरो, बजारमा दुईटा सुगाका बच्चा बिक्रीका लागि राखिएका रहेछन्। ती दुईटा सुगाका बच्चा किन्नका लागि भएर दुईजना पुगे। एउटा त एकजना महात्मा पुग्नुभयो, अर्का डाकु पुगे। त्यहाँबाट डाकुले किने लगे, आफ्ना घर अगाडि पिंजडामा राखे। महात्माले पनि लानुभयो, आफ्ना घर अगाडि पिंजडामा राख्नुभयो। संयोगवश त्यो डाकु र महात्माको घर चाहिँ एउटै बाटोमा पर्दो रहेछ। डाकुको अलिक तल पर्दो रहेछ त्यही बाटामा, महात्माको अलिक माथि पर्दो रहेछ। लगभग सुगा लगेर दुवैजनाले राखेको 6 महिना बितेको थियो। 6 महिना बितिसकेपछि एकजना सज्जन त्यही बाटो तलबाट आउँदै रहेछन्। आउँदा आउँदै जब डाकुका घर अगाडि पुगे, डाकुका घर अगाडि पुगिसकेपछि त्यो पिंजडामा राखेका सुगाले भन्यो, समाउ समाउ, मार मार, लुट लुट, कुट कुट भनेर भन्न थाल्यो। त्यहाँबाट ती डाकुहरू कुद्दै कुद्दै आए, आएर यसो हेरे ती सज्जनलाई तलदेखि माथिसम्म छामे गोजी छामछुम गरे, केही रहेन रहेछ, छोडिदिए। ती सज्जन अगाडि बढ्नुभयो। अब अगाडि बढिसकेपछि महात्माका कुटिया अगाडि आइपुग्नुभयो। महात्माका कुटिया अगाडि आइपुगिसकेपछि महात्माका कुटिया अगाडि बसेका सुगाले भन्नु, हजुर राम राम, आउनुहोस्, पानी पिएर जानुहोस् भन्नु। बडा छक्क पर्नुभयो। तलतिर पनि यस्तै यस्तै अनुहार भएको सुगाको बच्चो देखेको हो। त्यसले चाहिँ हजुर राम राम, त्यसले चाहिँ समाउ मार लुट कुट भन्छ। यसले चाहिँ हजुर राम राम, आउनुहोस्, बस्नुहोस्, पानी पिउनुहोस् भन्छ। गएर बुझ्नुको परो छेउमा भएर जानुभयो। गएर छेउमा गएर त्यसलाई सोध्नुभयो, बाबु भन्नुभयो, हजुर एउटा ठ्याक्कै तँ जस्तै अनुहार भएको तलतिर देखेँ, त्यसले त समाउ समाउ मार मार लुट लुट कुट कुट भन्नु, अनि तँ चाहिँ हजुर राम राम आउनुहोस्, पानी पिएर जानुहोस् भन्छ, तिमीहरू दुइटै सुगा हौ, अनुहार पनि उस्तै छ भनेर सोधे। सोधिसकेपछि त्यो सुगाका बच्चाको बच्चा के भन्छ भन्दा, होइन हजुर, हामीहरू त बिल्कुल सहोदर दाजुभाइ हौँ, हामीहरू एउटै आमाका छोरा हौँ, त्यस कारणले गर्दाखेरि हामीहरू एउटै सहोदर दाजुभाइ हौँ भनेर चाहिँ भनौँ त्यो सुगाका बच्चाले। त्यति भनिसकेपछि सहोदर दाजुभाइ, बिल्कुल सहोदर दाजुभाइ, अनि किन वचनमा यत्रो अन्तर त भएर भनेको त्यो सुगाको बच्चो के भन्छ भन्दा त्यो त संस्कृतमा पो बोल्न थाल्यो। संस्कृतमा उत्तर दियो त्यसले। त्यसले उत्तर दिँदै भन्छ, के भन्छ भन्दाखेरि अहं मुनीनां वचनं शृणोमि शृणोति चासौ यवनस्य वाक्यं न मे गुणोऽयं न च तस्य दोषो संसर्गजा दोषगुणा भवन्ति। अहं मुनीनां वचनं शृणोमि, को वचन सधैँ सुन्छु, जे सुन्छु त्यही बोल्छु। शृणोति चासौ यवनस्य वाक्यम, त्यो मेरै दाजु हो नि, तर के गर्नु, त्यो दुष्टले बोलेको वचन सुन्छ। शृणोति चासौ यवनस्य वाक्यम, अनि न मे गुणोऽयं, यो मेरो गुण पनि होइन, न च तस्य दोषः, त्यो मेरा दाजुको दोष पनि होइन। यो के हो त भनेको संसर्गजा दोष गुणा भवन्ति, यो त सङ्गतको दोष र गुण हो। मैले सत्सङ्ग पाएँ, त्यसले कुसङ्ग पायो भनिसकेपछि यो सङ्गतको फल हो है। मैले सत्सङ्ग पाएको हो, त्यसले कुसङ्ग पाएको। किन भन्दा सुगाको बच्चो त जे सुन्यो त्यही बोल्छ। त्यस कारणले गर्दाखेरि एउटा सुगाका बच्चालाई त जीवनमा सत्सङ्गको आवश्यकता पर्छ भने मनुष्य जीवनमा त कति पर्छ होला, हजुरले विचार गर्नुहोला। जस्तो सुकै नास्तिक व्यक्ति हो, वृन्दावनमा पुगोस्, भगवानका नाम सङ्कीर्तन भएका ठाउँमा पुगोस्, त्यहाँ पुगिसकेपछि कहिल्यै सत्सङ्ग गर्न मन नलाग्ने व्यक्तिलाई पनि आनन्दले बसेर सत्सङ्ग गर्न मन लाग्छ। तर एउटा चुरोट पिउने व्यक्तिसँग गएर मान्छेले सत्सङ्ग गर्न थाल्यो भने गर्दा गर्दै आज त्यसले उडाएको देख्छ, भोलि उडाएको देख्छ, पर्सि उडाएको देख्छ, आज अलिकति खाइदिएर भन्छ, कर गर्छ, भोलि कर गर्छ, पर्सि कर गर्छ, त्यो पनि चुरोट पिउन थाल्छ। भनिसकेपछि जीवनमा सत्सङ्गको धेरै आवश्यकता छ र कुसङ्गलाई हामीले चटक्कै छोड्नुपर्छ। सत्सङ्ग कस्तालाई पनि आवश्यकता पर्दो रहेछ भन्दा सनकादिक कुमारहरूलाई पनि आवश्यकता पर्दो रहेछ। सत्सङ्गार्थम समायाता, सत्सङ्गका लागि सनकादिक कुमारहरू जानुभयो र के भयो भन्दा ददृशुस्तत्र नारदम, त्यहाँ नारदजीलाई देख्नुभयो। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। ददृशुस्तत्र नारदम, त्यहाँ नारदजीलाई जब देख्नुभयो, देखिसकेपछि सनकादिक कुमारहरू सोध्नुहुन्छ बद्री विशालमा नारदजीलाई देखिसकेपछि के भन्नुहुन्छ भन्दा कथम ब्रह्मन् दिनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। नारदजी, हजुर यहाँ किन आउनुभएको? हजुरको मुख साह्रै अँध्यारो देखिँदैछ, बडा छिटो छिटो पनि हिँड्दै हुनुहुन्छ। मानौ एउटा चाहिँ कुनै व्यक्तिको धन हराउँदा जसरी मान्छेले अँध्यारो मुख लाउँछ, तपाईँ पनि बिल्कुल त्यस्तै अँध्यारो मुख लाएर हिँड्दै हुनुहुन्छ। कारण के हो हामीलाई बताउनुहोस्। तपाईँ जस्ता सन्त महापुरुषले यसरी अँध्यारो परेर ढुस्स परेर हिँड्न मिल्दैन क्या भनेर भन्नुभयो। त्यसो भनिसकेपछि नारदजी भन्नुहुन्छ, मेरो त बडा दुःखको कहानी छ हजुर भन्नुभयो। के छ त्यस्तो दुःखको कहानी भनेको? नारदजी भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म पृथ्वीलाई बडा उत्तम तीर्थ मानेर भ्रमण गर्नका लागि भएर निक्ले। कहाँ कहाँ गएँ भन्दा पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरेक क्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग, सेतुबन्धन, सारा तीर्थमा भ्रमण गरेँ, तर काहीँ पनि मैले आनन्द देखिनँ। किन भनेको कलियुग लागेर मान्छे त बिग्रिसकेका रहेछन्। किन हजुर भनेर भनेको सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा बराकाकूटभाषिणः। सत्यम नास्ति माने कोही सत्य बोल्दो रहेन, सबै झुटो मात्रै बोल्छ, साँचो त कसैका मुखबाट आवाजै निक्लिँदैन। तपः तपस्या पनि छैन, तपः नास्ति। शौचम माने पवित्रता पनि छैन, दया दान केही पनि रहेन रहेछ त्यहाँ त। त्यति मात्रै कहाँ हो र हजुर, मन्दा सुमन्द मतयो मन्द भाग्या युपद्रुता, त्यस्तो स्थिति रहेछ। मन्दाहा माने कलियुगी प्राणीहरू एक नम्बरका आलसी भएका रहेछन्, एक नम्बरका आलसी। भाइ 9 बज्यो आज उठ्न भनेर भनौँ भने होइन क्या, आज त छुट्टीको दिन हो, शनिबार 10 बजीसम्म सुतौँ न भनेर भन्दा रहेछन्। त्यस्ता भएका रहेछन् कलियुगी प्राणीहरू। मन्दाहा माने एक नम्बरका आलसी। अब आलसी भएपछि के हुन्छ जीवनमा? दोस्रो नम्बरको कुरो सिधै आउँछ नबोलाइकन, के भन्दा सुमन्दमतयः, बुद्धि मन्द हुन्छ, तिनीहरूको बुद्धि कमजोर भएको रहेछ। आलसी भएका कारणले गर्दा बुद्धि कमजोर भएको रहेछ। अब बुद्धि कमजोर भएपछि के हुन्छ? तेस्रो नम्बरको सिधै आउँछ मन्द भाग्याः, भाग्य पनि बडा मन्द, भाग्य पनि बडा मन्द। भाग्य बिग्रियो, भाग्य बिग्रियो भन्छन्, आफै बिगारिरहेका हुन्छ भाग्य चाहिँ। अनि अर्को कुरो उपद्रुताः माने उपद्रव स्वभावको हुन्छ। उपद्रव माने एउटा रोगी भन्ने अर्थ पनि गुरुजीहरूले बताइबक्सेको छ। अर्को उपद्रव मचाउने भन्ने पनि गुरुदेवहरूले बताइबक्सेको छ। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थिति मैले देखेँ। र एउटा कुरो याद राखौँ, हामी आलसी भयौँ भने हाम्रो बुद्धि बिल्कुल कमजोरी हुन्छ, त्यो कुरो निश्चित हो। हामी 6 महिना 9 बजी उठेर हेरौँ बिहान, 6 महिना 4 बजी उठेर हेरौँ, हामीले आफ्नो अन्तर आफै पाउँछौँ जीवनमा, यो कुरो याद राख्नुहोला। र अर्को कुरो, हाम्रो परम पूज्य श्री धर्मचेतन महाराजजी हुनुहुन्थ्यो, श्री राम वृन्दावन बस्दाखेरि उहाँको ठुलो सत्सङ्ग भएको थियो। उहाँले एउटा बडा मिठो दृष्टान्त दिनुहुन्थ्यो यो विषयमा। हामीहरू कस्ता आलसी भयौँ अरे भन्दा नि, एउटा ठुलो आँपको वृक्ष रहेछ। त्यो आँपका वृक्ष मुनि दुईजना रहेछन्, एउटा बसेको रहेछ, एउटा चाहिँ सुतेको रहेछ। त्यो बसेको चाहिँ रहेछ आलसी, सुतेको चाहिँ रहेछ महाआलसी। त्यहाँ एकछिना के भयो भन्दाखेरि सर हावा चलो, हावा चलिसकेपछि एउटा आँप माथिबाट खत्रक्क तल झरो। तल झरिसकेपछि त्यो बसेको आलसी चाहिँ मनमा नै के सोच्दो रहेछ भन्दा, कोही व्यक्ति यहाँ आएर यो झरेको आँप उठाएर परतिर धारामा लगेर धोएर मेरा मुखमा ल्याएर लगाइदिएदेखि म बडा आनन्दले खान्थेँ भनेर सोचेर बसिया रहेछ। एकछिन उताबाट एउटा बटुवा सर आयो। त्यो बटुवा आइसकेपछि त्यो व्यक्तिले त्यो बटुवालाई भन्यो, भाइ भाइ यहाँ आऊ त भन्यो त्यो बसेकाले। त्यहाँ बटुवा गयो छेउमा। छेउमा गइसकेपछि त्यो बसेका आलसीले भन्यो, भाइ एउटा काम गर न भन्यो। के काम भनेको, ऊ त्यहाँ आँपको दानो झरेको छ, त्यो आँपको दानो उठाऊ, उठाएर परतिर धारो छ, धारामा लगेर धौ, धोएर ल्याएर चाहिँ मेरा मुखमा निचोरिदेऊ न, म बडा आनन्दले खान्थेँ भनेर भनिसक्यो। त्यसो भनिसकेपछि अब त्यसले बडा रिसाउँदै भन्यो, त त एक नम्बरको अल्छे पो रहेछस्, त एक नम्बरको आलसी रहेछस्, म यत्रो 10 किलोमिटर बाटो पैदल हिँड्दै आएँ, एउटा झरेको आँप उठाएर त खान सक्दैनस् भनेर भन्यो। त्यसो भनिसकेपछि त्यसको अर्को सुतेको साथी थियो नि महाआलसी, त्यसले के भन्यो भन्दा, हो हजुर हो, तपाईँले भनेको कुरो बिल्कुल साँचो हो, यो मेरो साथी एक नम्बरको आलसी छ। अघि पनि यहाँ एउटा कुकुर आयो, त्यो कुकुरले आएर मेरा मुखमा चाटिदियो, यसलाई हटाइदिएन भनेको हटाउँदै हटाइन यसले भनेर भन्दो रहेछ त्यो सुतेकाले। हो, हाम्रो स्थिति पनि त्यो सुतेका जस्ता भयौँ अरे क्या, हामीहरू मन्दाहा माने एक नम्बरका आलसी भयौँ। आलसी भएका कारणले गर्दा के हो भन्दा सुमन्दमतयः, बुद्धि कमजोरी हो। बुद्धि कमजोर भएपछि भाग्य त्यसै कमजोर हो, भाग्य कमजोर भएपछि त्यसै रोग आउने भइहाल्यो। त्यस कारणले गर्दाखेरि मन्दा सुमन्दमतयो मन्द भाग्य यो पत्रता। मैले त यो परिस्थिति पृथ्वीमा देखेँ। मैले सोचेँ, मेरा मनमा के लाग्यो भन्दाखेरि ओहो, त्यो अन्त आनन्द छैन, तर सन्तकामा त पक्कै आनन्द होला, अब जानु पर्यो सन्त महात्माहरूको दर्शन गर्न भएर म ठुला ठुला नाम चलेका सन्तहरू भए ठाउँ गएँ। के रहेछ त्यहाँ भन्दाखेरि त सन्तकामा जाँदा पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रहा, सन्त पाखण्डा, सन्तहरू पनि पो पाखण्डी भइरहेछ क्यार सन्त। अनि विरक्ता माने जसलाई चाहिँ विरक्त भनेर चिनिन्छ उनीहरू चाहिँ सपरिग्रहा माने चाहिँ एक धन आर्जन गर्दा रहेछन्, धन बटुल्दा रहेछन्, त्यस्तो देखे महात्माहरूको पनि। त्यसपछि मेरा मनमा लाग्यो त्यसो भए गृहस्थका पो शान्ति होला, जानु पर्यो, अब सन्त कहाँ त शान्ति रहेन रहेछ, गृहस्थकामा शान्ति रहेछ क्यार, जानु पर्यो भनेर गृहस्थकामा पुगेँ। गृहस्थकामा पुगिसकेपछि त के रहेछ कुरो गृहस्थका भन्दा तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक कन्या विक्रयणो लोभात दम्पति नाम च कल्कनम। तरुणी प्रभुता गेहे, घरमा माताजीको कुरो मात्रै चल्दो रहेछ, पिताजीको कुरो चल्दो रहेन रहेछ। अनि सल्लाह दिनेवाला को हुँदो रहेछ भन्दा ससुरालीको सालो हुँदो रहेछ। अनि यति मात्रै कि आफ्नी छोरीलाई पनि पैसाका लागि बेच्दा रहेछन् गृहस्थीले त, त्यहाँसम्म पनि मैले देखेँ। न सन्तकामा शान्ति न गृहस्थकामा शान्ति। मेरा मनमा लाग्यो म बाबाजी सन्त गृहस्थका पछाडि लागेर नहुने रहेछ, जानु पो पर्यो भगवानको धाम श्रीधाम वृन्दावन, त्यहाँ गइसकेपछि त पक्कै शान्ति पाइन्छ होला भनेर सर म त्यसपछि श्रीधाम वृन्दावनमा गएँ। वृन्दावनमा गइसकेपछि जब त्यो चामुण्डा मन्दिरदेखि पछाडिपट्टि यमुनाजीका तटमा पुगेँ। यमुनाजीका तटमा पुग्दाखेरि त त्यहाँ के रहेछ भन्दाखेरि भक्ति ज्ञान वैराग्य त्यहाँ चाहिँ त्यहाँ रहेछन्। पहिले त मैले चिनेन भक्ति ज्ञान वैराग्य हुँ भन्ने। परिस्थिति के देखियो त्यहाँ भन्दाखेरि त्यहाँ दुईजना वृद्ध पुरुष सुतेका रहेछन्, एउटी युवती बसेकी थिइन्। ती युवतीले चाहिँ ती दुईटा वृद्ध पुरुषलाई चाहिँ चम्मर पन्था गर्दै रहेछन्, बडा रुँदै कराउँदै रहेछन्। त्यहाँबाट चाहिँ ती एउटी युवतीको सेवा गर्नका लागि अरू सैकडौँ युवती पनि बसेका रहेछन्। म मेरा मनमा लागु के चाहिँ रहेछ यो आश्चर्य, जानु पर्यो भनेर म सरर गएँ। जब ती युवतीले मलाई देखिन्, देख्ने बित्तिकै त बडा प्रफुल्ल भएर मलाई भनिन्, हजुर भोवो साधो क्षणम तिष्ठ मच्चिन्तामपि नाशय दर्शनम तव लोकस्य सर्वथा घरम परम। हे महाराज, एकछिन भए पनि पख्नुहोस् है, किन भन्दाखेरि हजुरहरू जस्ता सन्तको दर्शनले त पाप नष्ट हुन्छ। मलाई एउटा साह्रै ठुलो दुःख परेको छ, सन्तका वाणीले दुःख शमन हुन्छ, त्यो कुरो मैले बुझेकी छु। त्यस कारणले गर्दाखेरि म हजुरका शरणमा आएकी हुँ, हजुरले मलाई मार्गदर्शन गर्नुपर्छ भएर ती युवतीले मलाई भनिन्। त्यति भनिसकेपछि अब कमसेकम पहिले केही काम गर्नुभन्दा पहिले परिचय त लिनु पर्यो। मैले परिचय लिँदै भने, काशी त्वं कापि मौचेमा नार्यका पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। काशी तिमी को हौ? कौ इमौ, यी दुईटा सुतेका वृद्ध पुरुष को हुन्? अनि इमा पद्मलोचना नारीह का, यी कमल जस्ता आँखा भएका सुन्दरी नारीहरू को हुन्? परिचय मलाई पहिले देऊ भने। त्यसो भनिसकेपछि ती युवती भन्छन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अहं भक्ति, मेरो नाम भक्ति हो। इमौ मे तनयौ मतौ, यी मर्न आँटेका दुईटा पुरुष त मेरा छोराहरू हुन्। अनि यी वरिपरि भएका नारीहरू चाहिँ गङ्गा आदि गरिएका नदीहरू मेरो सेवा गर्नका लागि उपस्थित भएका हुन् प्रभु। तर के गर्नु, मलाई म त साह्रै दुखी छु। किन दुखी? यति सौसौडीले सेवा गर्दा तिमी दुखी किन भन्दा भक्ति भन्छन्, हेर्नुहोस्, म द्रविड देशमा उत्पन्न भएँ। उत्पन्ना द्रविडे साहम वृद्धिम कर्णाटके गता, कर्णाटकमा गएर बढेँ। क्वचित क्वचित महाराष्ट्रे, कहिलेकाहीँ महाराष्ट्रमा पनि घुम्थेँ। गुर्जरे जीर्णताम गता, गुजरातमा पुगेपछि म बुढी भएँ, मेरा छोराहरू पनि बुढा भए। त्यहाँबाट चाहिँ बडा दुखी भयौँ हामीहरू। त्यसपछि काहीँ सुख पाइन्छ कि भनेर हामीहरू भगवान श्रीरामको याद आयो, वृन्दावनको याद आयो। पक्कै पनि त्यो त परम पुरुष परमात्मा नन्द नन्दन श्री कृष्णचन्द्र भगवानका चरण कोमल टेकेको भूमि हो। पक्कै त्यो भूमिमा पुगिसकेपछि त हामीलाई शान्तिको अनुभूति हुन्छ भन्ने मेरा मनमा लाग्यो। त्यसपछि म जानु पर्यो त्यो वृन्दावन धाममा मेरा छोरालाई लिएर भनेर म सर मेरा छोरालाई लिएर वृन्दावनमा आएँ। वृन्दावनमा आइसकेपछि एउटा आश्चर्यको घटना घट्यो। म बुढी भएकी थिएँ, युवती भएँ। मेरा छोरा तर के गर्नु, वृद्धका वृद्धै छन्, यिनीहरूको वृद्धता हटेन। हेर्नुहोस्, आमा बुढी हुनु छोरा जवान हुनु सुहाउँछ, तर यहाँ त बडा उल्टो भइदियो। छोरा भए वृद्ध, आमा छु तरुणी, के गर्नु प्रभु, यो त हालत खराब भयो, हजुरले केही उपाय बताइदिई बक्सोस् भनेर चाहिँ भक्ति माताले भनिन्। त्यसो भनिसकेपछि नारदजीले भन्नुभयो, पख है म ध्यान लगाएर हेर्छु भन्नुभयो। यसो आँखा चिम्लिनुभयो। आँखा चिम्लिसकेपछि नारदजीले थाहा पाउनुभयो, हो भक्ति माता अहिले त कलियुग आइसकेको रहेछ। यो कलियुगका प्रभावले गर्दाखेरि भक्ति ज्ञान वैराग्यका उपासक कोही पनि भएनन्, त्यस कारणले गर्दाखेरि तिमीहरूको वृद्धता आएको थियो।
तर वृन्दावनमा आइसकेपछि वृन्दावनमा भक्तिका उपासक साह्रै धेरै छन्, त्यस कारणले गर्दाखेरि तिमी युवती भयौ। तर वृन्दावनमा ज्ञान र वैराग्यका उपासक कोही पनि छैनन्, त्यस कारणले गर्दा यिनीहरू वृद्धका वृद्धै भएका हुन् भनेर चाहिँ नारदजीले भन्नुभयो। भक्तिले जिज्ञासा राख्नुभयो, होइन प्रभु, त्यो कली भन्ने चाहिँ कस्तो हो फेरि यो हामीलाई हैरान गराउने? मैले सुनेको थिएँ एकपल्ट राजा परीक्षितले मार्न आँटेका थिए अहिले कलीलाई, किन नमारेका हुन्? फेरि त्यस्तो अवगुणी कलियुग छ भने त्यो अवगुणी कलियुगलाई भगवान श्रीकृष्णले किन सहन गरेर बस्नुहुन्छ, किन हेरी हेरी बस्नुहुन्छ? कमसेकम भगवानले त चाहनुभयो भने हटाउन सक्नुहुन्छ नि भनेर सोध्नुभयो। सोधिसकेपछि नारदजीले भन्नुभयो, होइन नि, कलियुगमा एउटा बडा ठुलो फाइदा छ, त्यस कारणले गर्दा राजा परीक्षितले नहटाउनु भएको। के छ त्यस्तो फाइदा भनेको? यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। यत् फलं नास्ति तपसा, अरू युगमा हजारौं वर्ष पर्यन्त तपस्या गर्दा जुन फल पाइँदैन थियो, न योगेन सैकडौं वर्षसम्म योग गर्दा जुन फल पाइँदैन थियो, सैकडौं वर्षसम्म समाधि लाउँदा जुन फल पाइँदैन थियो, त्यो फल केवल कलियुगमा बसेर राम्ररी भगवानको नाम सङ्कीर्तन एकछिन गर्यो भने मात्रै पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि कलियुगी प्राणीहरूको कल्याण होस् भन्ने मनोभावना बोकेर राजा परीक्षितले यो कलियुगलाई नहटाउनु भएको। र कलियुगमा भगवान नामको त अत्यन्त ठुलो महत्त्व छ। हामीले लिने गर्नुपर्छ, भगवानको नाम सधैँ लिनुपर्छ। हामीले गाडीमा कहीँ हिँड्यौँ भने गाडीका सिटमा बसेर आनन्दले भगवानको नाम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे अथवा सीताराम सीताराम, को आफ्नो इष्टदेव हो त्यो इष्टदेवको नाम जप्दै हिँड्दा हुन्छ। एउटा कुरो म हजुरहरूसँग बिन्ती गर्छु, गायत्री मन्त्र जप्नका लागि नुहाएकै हुनुपर्छ, शुद्ध आसनमा बसेकै हुनुपर्छ, शुद्ध कपडा लगाएकै हुनुपर्छ, आचमन गरेकै हुनुपर्छ, अनि मात्र गायत्री मन्त्र जप्न सक्छ। तर भगवान नाम जप्नका लागि भनेको हजुर बिहानै उठ्ने बित्तिकै मुखै नधोई जप्नुहोस् तब पनि हुन्छ, हजुर बसे आनन्दले जप्नुहोस् त्यो नि हुन्छ, हजुर घुम्दै कहीँ बाटामा जप्नुहोस् त्यो नि हुन्छ। नामका लागि यति सुविधा छ, यति सुविधा छ, कुनै समस्या छैन। हजुर यात्राका लागि निक्लिनुभयो, एक दिनको यात्रा गाडीमा गर्नुपर्ने भयो, 12 घन्टे यात्रा। त्यो 12 घन्टा हजुर के गर्नुहुन्छ? त्यो दुनियाँ दिमाग नघुमाएर आनन्दले गाडीका सिटमा बसेर भगवानको नाम सम्झिनुहोस्, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे भएर भगवानको नाम मनमा नै सम्झिन सक्नुहुन्छ। हजुर बिहान सब्जी केलाउँदा भगवानको नाम लिन सक्नुहुन्छ, हजुर अफिस जाँदा आउँदा भगवानको नाम लिन सक्नुहुन्छ, हजुर हटियामा सब्जी किन्न जाँदाखेरि भगवानको नाम लिँदै जान सक्नुहुन्छ, फर्केर आउँदा लिँदै आउन सक्नुहुन्छ। हर समय भगवानको नाम लिन सकिन्छ। भगवानको नाम लियो भने त कस्तो महत्त्व बताएको छ भन्दा नि, चक्रम चक्री वज्रमादाय वज्री, दण्डम दण्डी पाशमादाय पाशी, धावन्ते अग्रत पृष्ठतश्च राधा राधा वादिनो रक्षणाय, राधा राधा वादिनो रक्षणाय। चक्रम चक्री माने भगवान विष्णु चक्र लिएर त्यसको रक्षा गर्नका लागि हिँड्नुहुन्छ अरे। वज्रमादाय वज्री, वज्र लिएर इन्द्र त्यसको रक्षा गर्नका लागि हिँड्छन्। दण्डम दण्डी, दण्ड लिएर यमराज त्यसको रक्षा गर्नका लागि हिँड्छन्। पाशमादाय पाशी, पासो लिएर वरुण त्यसको रक्षा गर्नका लागि हिँड्छन्। कसको भन्दा राधा राधा वादिनो रक्षणाय, जसका मुखबाट सधैँ राधा राधा नाम निक्लिन्छ त्यसको रक्षा गर्नका लागि भनिसकेपछि कलियुगमा यति सरल र यति सुलभ बाटो तयार भएको छ र त्यो सुलभ बाटो भएका कारणले गर्दाखेरि नै राजा परीक्षितले कलीलाई हटाउनु भएन। र भगवान पनि मनमा नै सोच्नुहुन्छ अरे क्या हो, हटाउनु हुँदैन, यो त कलीको गुण हो। जसले नाम सङ्कीर्तन लिन्छन् तिनीहरू तर्छन्, जो खराब काम गर्छन् तिनीहरू झर्छन्। त्यस कारणले गर्दा मैले केही पनि गर्नु हुँदैन, चुप लागेर बस्नुपर्छ भनेर भगवान चाहिँ सहते निकट स्थित, नजिकै बसेर भए पनि सहन गर्नुहुन्छ भक्ति। त्यस कारणले गर्दा कलीको महत्त्व पनि छ भनेर नारदजीले भन्नुभयो। त्यति भनिसकेपछि भक्ति माता भन्नुहुन्छ, हो प्रभु, आज मेरो शङ्का हजुरले निवारण गरिदिनु भयो। किन भन्दा रोग पत्ता लाग्यो भने बिमारी ठिक हुने हो नि।
रोगै पत्ता लागेन भने बिमारी कहाँबाट ठिक हुने? कहिलेकाहीँ यस्तो समस्या पर्छ, मान्छे बिमारी हुन्छ, डाक्टर कहाँ पुग्छ, डाक्टर कहाँ पुग्दा रोगै पत्ता लाग्दैन। सबभन्दा ठुलो समस्या रोग पत्ता नलाग्नु हो। जीवनमा बिमारी हुँदा सबैभन्दा ठुलो समस्या रोग पत्ता नलाग्नु हो। रोग पत्ता लाग्यो भने त लगभग लगभग उपचार सबै थोकको हुन्छ। त्यस कारणले गर्दाखेरि अब त रोग पत्ता लाग्यो नि, त्यो रोग पत्ता लागिसकेपछि भक्ति माता खुसीबाट नारदजीलाई भन्नुहुन्छ, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायाधवस्ते। नारदजी, हजुरकै कृपाले गर्दा, हजुरकै उपदेशले गर्दा कयादु पुत्र प्रहलादले मायालाई विजय गरे, मायालाई विजय गरे। र ध्रुव पदमपि यातो यत् कृपातो ध्रुवोयम, त्यति मात्रै होइन, ध्रुवजीले पनि हजुरकै उपदेश सुनेर चाहिँ ध्रुव पदलाई प्राप्त गर्नुभएको हो। त्यस कारणले गर्दा सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि, सम्पूर्ण कुशल व्यक्तिका कुशलका पात्र भएका यस्ता हजुरलाई म नमस्कार गर्दछु भनेर चाहिँ भक्ति माताले नमस्कार गर्नुभयो। भक्ति माताले नमस्कार गर्नुभयो। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम। आउनुहोस्, अब हामी एउटा भजनमा प्रवेश गरौँ। आनन्दकन्द भगवानको, कृष्णचन्द्र भगवानको
जय होस्। भक्तवत्सल भगवान की। जमुनाको किनारामा भक्ति दुखी थिइन्, जमुनाको किनारामा भक्ति दुखी थिइन्, दुई छोरा साथमा रुँदै रुँदै बस्थिन्, दुई छोरा साथमा रुँदै रुँदै बस्थिन्।
छोरा साथमाले रुँदै रुँदै बस्थे। दुई छोरा साथमाले रुँदै रुँदै बस्थे।
चन्द्र भगवानको।
जय होस्।
हजुरहरू सबै विद्यार्थी वर्गका लागि बनाइएको यो भिडियो मैले पहिले नै बताइसकेको छु। हामीहरू शब्दार्थको अध्ययन गर्दैछौँ, त्यसका पछाडि हामीहरूले कथाको पनि केही अभ्यास होस् भन्ने विद्यार्थीहरूको अनुरोध भएको हुनाले गर्दा यो भिडियो तयार गरेको हो। र एउटा कुरो म हजुरहरूलाई के निवेदन गर्छु विद्यार्थी वर्गलाई भन्दाखेरि, यो हामीहरूले के तयारी गर्यौँ भन्दाखेरि श्रीमद् भागवतमा जुन प्रसङ्ग छ, हामीले जुन विषयको कथा सुन्यौँ त्यही विषयलाई भजन बनाउनु पर्छ भनेर चाहिँ हामीले भजन बनाएका हौँ। किन भन्दाखेरि हामीले कथा त्यो सुन्दा सुन्दा गऱ्यौँ, कथा एउटा प्रसङ्गको हामीले सुन्दा सुन्दा गऱ्यौँ, मानौँ ध्रुव चरित्र सुन्दा सुन्दा गऱ्यौँ, अनि ध्रुव चरित्र सकिसकेपछि चाहिँ कृष्ण है कृष्ण सुन सुन है कृष्ण तिम्रो वंशीले आज के भन्छ भन्न थाल्यौँ भने त्यो सुनेको पनि सुन्दा सुन भन्दा भन्दै श्रोताले बिर्सिसक्छन्। त्यस कारणले गर्दा कथाले जे भनेको छ त्यहीलाई प्रसङ्ग बनाएर हामीले भजन बनाउनु पर्छ भनेर सिङ्गो भागवतको हामीले भजन तयार गरिसकेका छौँ। क्रमशः हामी हजुरहरूलाई वितरण गर्नेछौँ। र एउटा कुरो हजुरहरूलाई म निवेदन गर्छु, भजन गाउँदाखेरि प्रसङ्गले जे भन्छ सङ्गीतज्ञ मित्रवर्गलाई त्यही तयारी गर्न लगाएर हजुरहरूले प्रस्तुत गराउनु भयो भने धेरै राम्रो हुन्छ, एउटा कुरो। र अर्को कुरो, यहाँ दृष्टान्त पनि मैले केही दिएँ, हजुरहरूले सुन्नुभयो। यो दिएका दृष्टान्तमा कथा वक्ताको कहिलेकाहीँ यस्तो समस्या देखिन्छ, कुनै श्लोकलाई लिएर दृष्टान्तमा प्रवेश गरो, भरे फर्किने बेला त्यो श्लोक कहाँ हरायो हरायो, त्यो प्रसङ्ग कहाँ हरायो र अन्तै दौडिरहेको देखिन्छ। त्यो बिल्कुल नहोस्, त्यो पनि यहाँहरूले याद राख्नुहोला। दृष्टान्त दिँदाखेरि दृष्टान्त दिन पाइन्छ भागवतमा, किन भन्दा दृष्टान्त कुशलः धीरः भन्ने शब्द लेखेको छ, दृष्टान्त दिन पाइन्छ। तर दृष्टान्त दिएर त्यही दृष्टान्तमै हराएर चाहिँ अन्त भड्किनु चाहिँ भएन, फिरेर फेरि भागवतमा प्रवेश गर्न सक्नुपर्छ। यो वक्ताको मूल लक्षण मानिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई पनि हजुरहरूले ध्यान राख्नुहोला। र मैले पहिले पनि निवेदन गरिसकेको छु र फेरि पनि निवेदन गर्छु, यो भिडियो मात्रै हेरेर कोही पनि कथा वक्ता नबन्नुहोला। पहिले शब्दार्थ अध्ययन गर्नुहोस्, अनि त्यस पछाडि मात्रै यो कथा प्रसङ्गलाई तयारी गर्नुहोस्। र हामीहरू हजुरहरूलाई नेपाली श्लोक, दृष्टान्त र प्रसङ्गका भजन पनि साथमा पस्किने नै छौँ। यिनै अनुरोधका साथमा हामी हजुरहरूबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।